तपाईँले चाहिँ त्यो के गरेर गर्नुभयो एकचोटि सर भनिदिनु होइन, हामीले के
मैले के गरेँ भन्दाखेरि गुगल सर्च कन्सोलमा गयो होइन, स्टार्ट now गर्दा
अब त यहाँनिर तपाईँको आयो नि।
उयसमा त्यो दुइटा अप्सन हुन्छ, अनि त्यो यसमा त्यो HTML file download गर्नेबाट डाउनलोड गरेँ, अनि त्यो पब्लिक उयसको फाइल उयो पसौँ न एच प्यानल।
तपाईँ होस्टिङरमा गएर रुटमा गएर अपलोड गरिदिनु भयो होइन?
होस्टिङरमा रुटमा गएर अपलोड गरेँ, अनि त्यस पछाडि भेरिफाई गर्दा भेरिफाई भयो।
होस्टिङरको चाहिँ नि तपाईँको त्यो के अरे फाइल म्यानेजरमा गएर तपाईँले अपलोड गरिदिनु भयो होइन?
अँ।
देखाउनु त प्रोसेस।
फाइल म्यानेजर एक्ज्याक्टली केमा पो हुन्छ फाइल म्यानेजर?
सी प्यानलबाट होला,
सी यस ए यसमै हुन्छ जस्तो लाग्यो हो। ड्यासबोर्डभित्र हो कि केमा हुन्छ?
फाइल म्यानेजर हुनु पर्यो।
फाइल म्यानेजर होइन, फाइल म्यानेजर ओके। फाइल म्यानेजरभित्र
यो तपाईँ फाइल म्यानेजरमा छिर्नुभयो,
अरे फर्बिडन भन्छ त। पाउनु फाइल यसमा गएर
तपाईँले चाहिँ
यसमा पब्लिक HTML भित्र मैले यो HTML file छ नि यो यो यहाँ
तपाईँको त्यो HTML file तपाईँको उसमा छ, डाउनलोड्समा छ, खोलेर देखाउनु।
HTML डाउनलोड्समा डाउनलोड्समा
त्यहाँभित्र चाहिँ के चाहिँ राखेको रहेछ, त्यति मात्रै छ के, त्यही नै हो के
यसमा के अँ अँ
जुन हामीले उता सी प्यानलमा लगेर राखेको थियौँ नि,
अँ
त्यो लगेर तपाईँले पब्लिक त्यो रुटमा लगेर राखिदिएपछि अनि अपलोड गर्दा बित्तिकै उताबाट उस गर्दाखेरि यो फाइल भेट्यो, यो भेरिफाई भयो होइन।
भेरिफाई। अँ हजुर हजुर।
सो अब चाहिँ के हुन्छ भन्दाखेरि नि तपाईँको वेबसाइटको पर्फर्मेन्सहरूदेखि लिएर हरेक कुरा चाहिँ तपाईँले सबै अब यहीँबाट मोनिटर गर्न मिल्छ क्या
हजुर हजुर।
है।
ओके, कन्सोल गुगल सर्च कन्सोलबाट होइन?
खोल्नु त यो चाहिँ गुगल सर्च कन्सोल भयो। तपाईँको चाहिँ त्यहाँ पढ्नु त तपाईँले यहाँबाट एकचोटि ब्याक गर्नु त त्यहाँ लेखेको कुरा
केमा अरे?
चाहिँ एक ब्याक आउनु न। त्यहाँनिर search console tools and reports help you measure your site search traffic होइन, तपाईँको ट्राफिकको बारेमा, पर्फर्मेन्स, तपाईँको साइटको पर्फर्मेन्सको बारेमा, तपाईँको इस्युजहरू के के छ त्यसको बारेमा, and make your site shine in Google search result होइन। सो ओभरअल्ली तपाईँको हरेक कुरा चाहिँ यसले देखाउँछ, तपाईँको एभ्रिथिङ हुन्छ नि, सबै कुरा चाहिँ तपाईँले यहीँबाट हेर्न मिल्छ।
अँ
ल स्टार्ट नाउमा क्लिक गर्नु।
ओके।
अब तपाईँको यो चाहिँ मेन तपाईँको यो ओभरभ्यू भयो होइन। सायद तपाईँको यो 48 आवर्स पछि चाहिँ डेटा आउन थाल्नुपर्ने हो, तर अलिक तल सर्नु, त्यस्तो डेटा केही आइरहेको छैन। बिस्तारै अब तपाईँले ब्लग्सहरू हाल्दै जानु, त्यसपछि आउँदै जान्छ होइन। इन्साइट्समा जानु त
साइज ओके।
अब यहाँनिर चाहिँ no click for this time period होइन, लास्ट 28 डेजमा सो केही पनि छैन भनेको साइटमा अब बिस्तारै बिस्तारै आउँदै जान्छ। पर्फर्मेन्समा क्लिक गर्नु भनेको बिस्तारै देखिन्छ, केही न केही डेटा चाहिँ देखिन्छ।
पर्फर्मेन्स।
अब तपाईँको हेर्नु इम्प्रेसन 0 छ, टोटल क्लिक 0 छ, कतै न कतै इम्प्रेसन परेको होला, यहाँनिर देखिनलाई टाइम लागेको हो होइन। युआरएल इन्सपेक्सनमा क्लिक गर्नु, यसले चाहिँ के गर्छ युआरएल इन्सपेक्सनमा तपाईँको चाहिँ नि तपाईँले चाहिँ हो त्यो क्लिक गर्नु, त्यसलाई तपाईँले चाहिँ ब्लग हालेपछि अटोमेटिकली इन्डेक्स त हुन्छ कि, तर पनि एकदमै फास्ट गर्नुपर्ने छ भने चाहिँ तपाईँले ब्लग हाल्दा बित्तिकै यसमा हालिदिनु भयो भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब अलिकति गुगलले चाहिँ यसलाई छिटो चिन्छ भनौँ न, यसले छिटो भेट्छ, अनि गुगलले चाहिँ आफूले इन्डेक्सिङ गरेर राखेको हुन्छ कतै न कतै, अनि योसँग रिलेटेड केही डेटाहरू सर्च गऱ्यो भने तपाईँको साइटले देखाउने काम चाहिँ गुगलले गर्छ, तर तपाईँको कतिको रिलेभेन्ट छ भन्ने डेटा पनि त्यो कुराहरू पनि हामीले त अब कन्टेन्टको हिसाबमा होइन, अप्टिमाइजेसनको हिसाबमा त सबै कुरा चाहिँ म्याटर गर्छ। अनि त्यसपछि बल्ल के हुन्छ त, साइट इन्डेक्स हुँदैमा ऱ्याङ्क हुने होइन, क्वालिटीदेखि लिएर हरेक कुरा चाहिँ हेर्न मिल्छ है त।
ओके।
त्यो कुराहरू चाहिँ यसबाट आउँछ। तपाईँले टेस्ट लाइभ युआरएलमा क्लिक गर्नुभयो भने तपाईँको लाइभ युआरएल पनि वर्किङ छ कि छैन त्यो सब कुरा चाहिँ यसले चेक गर्छ पहिला हुन्छ नि।
ओके।
त्यो लाइभ युआरएलै भेटेन भने त यसलाई इन्डेक्स गर्नुको फाइदै भएन नि त।
लाइभ यो भोलि गएर हामीले कहिलेकाहीँ युआरएलहरू चेन्ज गरिन्छ नि त। सो त्यो बेलामा चाहिँ हामीले जस्तो तपाईँको चाहिँ नि तपाईँ सधैँ एउटै बाटो गइरहनुहुन्थ्यो होइन, तपाईँलाई के थाहा छ भन्दाखेरि त्यो बाटोबाट हरेक कुरा सबै कुरो थाहा छ। त्यो बाटोमा केही कुरा चेन्जेस भयो भने तपाईँलाई केही न केही अलिकति प्रब्लम त हुन्छ नि त होइन। त्यसै गरी अब युआरएल पनि तपाईँले एउटा बनाउनुहुन्छ, त्यो मानौँ त्यो ब्लग लास्टै पपुलर भयो, त्यो ब्लगको यो लिङ्क चाहिँ अरू अरूले पनि राखेको छन् साइटमा, त्यो ब्लगमा मान्छेहरू आइरहेछन्। तपाईँले चाहिँ नि अब त्यो युआरएलको माथिको स्लग चेन्ज गर्नु पऱ्यो भने त त्यो ट्राफिकलाई चाहिँ धेरै कुरा म्याटर गर्ने भयो नि त होइन, केही न केही इफेक्ट त हुने भयो। सो त्यही भएर त्यस्तो कुराहरूमा चाहिँ रिडाइरेक्सन पनि गर्नुपर्ने हुन्छ। मानौँ तपाईँले चाहिँ अब कुनै उस चेन्ज गर्नुभयो होइन, युआरएल चेन्ज गर्नुभयो भने तपाईँले त्यहाँनिर रिडाइरेक्ट गर्नुपर्ने हुन्छ है त पछि गएर।
ओके।
त्यो रिडाइरेक्सनको अप्सन पनि तपाईँलाई योस्ट एसइओले दिएको हुन्छ त्यहाँनिर। रिडाइरेक्सन चाहिँ तपाईँको पर्मानेन्ट गर्ने हो कि टेम्पोररी गर्ने हो होइन। र तपाईँले चाहिँ ओल्ड युआरएलमा हिट हान्दाखेरि पनि तपाईँको अटोमेटिकली न्यू युआरएलमा चाहिँ रिडाइरेक्ट भइरहेको हुन्छ होइन, भनेको त्यो ओल्ड युआरएलले पनि काम गर्छ त्यो त्यस्तो कुराहरू। अनि तपाईँले कुनै यहाँ हाल्दा पनि भयो नहाल्दा पनि भयो, ब्लग हालिसकेपछि त्यो केही टाइमपछि इन्डेक्स भइहाल्छ। यदि भएन भने चाहिँ तपाईँले के गर्नु मिल्यो त, यहाँनिर आएर त्यो युआरएललाई हालेर मेरो यो नयाँ मैले नयाँ ब्लग हालेको छु यसलाई इन्डेक्स गरिदिएँ भन्ने टाइपको चाहिँ हुने भयो होइन। पेजेसमा जानु त, पेजेसमा जानुभयो भने तपाईँको चाहिँ ओके तपाईँको कुन कुन पेजहरू इन्डेक्स भयो अनि तपाईँको कुन कुन पेजहरू इन्डेक्स भएन सबै रिपोर्ट चाहिँ त्यहाँ आउँछ।
ओके।
साइट म्यापमा जानु,
साइडमा मैले हालेको।
साइट म्याप तपाईँको सक्सेस भइसकेको छ त्यहाँनिर होइन। अनि तपाईँको त्यहाँनिर केही केही कुराहरू भेटेको पनि छ त्यसले, त्यहाँ हेर्नु त क्याटेगोरी पेजेस होइन।
पेजेस।
यो चाहिँ अटोमेटिकली केले हालिदियो यो साइट म्याप चाहिँ योस्ट एसइओले जेनेरेट गरेको हो। अनि लास्ट रिड चाहिँ 8 महिना 27 गते, सो हिजो चाहिँ रिड गरेको रहेछ। सो तपाईँको 48 आवर्स यानि कि 2 दिनपछि चाहिँ बिस्तारै डेटाहरू देखाउन थाल्छ। अब रिमुभल्समा क्लिक गर्नु। अब तपाईँले चाहिँ नि के के कुराहरू रिमुभ गर्ने तपाईँको कुनै इन्डेक्स हुन्छ नि त उसहरू, तपाईँले चाहिँ त्यसलाई चाहिँ गुगलबाट रिमुभ गराउन चाहनुभयो भने तपाईँले त्यहाँनिर रिमुभ गर्न मिल्छ, रिक्वेस्ट गर्ने।
रिक्वेस्ट गर्ने।
कुनै ओल्ड आर्टिकल्स हुनसक्छ अथवा अरू केही कुरा हुनसक्छ नि त।
ओके।
रिमुभ the URLs भने remove all URLs with the खै त्यहाँ के छ विथ the prefix होइन।
okay.
अब के गर्ने तपाईँ त्यहाँ पढ्न पनि सक्नुहुन्छ। Block URLs from the Google search result for about 6 month and clear the snippet the next Google reindexes the page for permanent removal either block पेजेसहरू। Okay, so हामीले कतिपय पेजेसहरू बनाउँछौँ, कतिपय आर्टिकल्सहरू हाल्छौँ, तर डिलिट गर्ने अप्सन रिमुभ गर्ने अप्सन त जता पनि भइरहेको हुन्छ नि त। मलाई चाहिँ यो आर्टिकल अब देखाउनु छैन मेरो साइटमा, अथवा त्यो कुराहरू चाहिँ मान्छेले सर्च गर्दाखेरि चाहिँ मेरो अन्नेसेसरी एफोर्ट चाहिँ त्यो उसतिर नजाओस् भनेपछि रिमुभलमा हालिदिएपछि त्यो गुगल सर्चले चाहिँ त्यसलाई बालै दिँदैन क्या,
ओके।
त्यो कुरा हो भयो। र कोर वेब भाइटल्समा क्लिक गर्नु त। अब कोर वेब भाइटल्सले चाहिँ तपाईँको होइन मोबाइलमा कतिको चलिरहेको छ, डेस्कटपमा कतिको चलिरहेको छ, त्यो सब कुराहरू चाहिँ यसले हेरिरहेको हुन्छ। Last
okay.
त्यहाँनिर गुगलमा गएर कोर वेब भाइटल्स भनेर सर्च गर्नु त, नयाँ ट्याबमा यहाँनिर आइपुग्यो होइन।
Core web vitals.
तपाईँको एनालाइसिस गर्दैछ यसले है, तपाईँको साइट खै माथि जानु त हो, यसलाई learn2visualworks.com अनि तपाईँको यहाँनिर पनि यहाँबाट पनि धेरै कुराहरू इस्युजहरू दिन्छ। सो बेसिकल्ली यो कोर वेब भाइटल्स भनेको चाहिँ हाम्रो टेक्निकल एसइओतिर बुक जान्छ होइन। तपाईँसँग अलिअलि टेक्निकल नलेज HTML, CSS, जाभाको स्क्रिप्टको होइन टेक्निकल नलेज छ भने चाहिँ तपाईँले यसलाई आफैले पनि फिक्स गर्न सक्नुहुन्छ। त्यहाँ हेर्नु त फन्टको हरेक कुरा छ होइन।
ओके.
सो यो इस्यु के हो र यसलाई कसरी फिक्स गर्ने, एउटा एउटा फिक्स गर्दै जानुभयो भने तपाईँले के गर्नुहुन्छ त कोर वेब भाइटल्सको बारेमा सिक्नुहुन्छ र आफ्नै साइटमा प्र्याक्टिस गर्दाखेरि ए यो इस्युलाई चाहिँ यसरी सल्भ गर्ने रहेछ, यो अलिकति टेक्निकल पाटोतिर जान्छ साइटको पर्फर्मेन्सदेखि लिएर होइन। नयाँ ट्याबमा कोर वेब भाइटल्स सर्च गर्नु, कोर वेब भाइटल्स गाइड भनेर हान्नु न, Guide UID हान्नु, अरू कुनै न कुनै आर्टिकल चाहिँ अलिक तल जानु, यो गुगलको भन्दा पनि अरूको कुनै मान्छेले लेखेको हुन्छ नि अलिक तल हो यो, यसको चाहिँ हेरौँ।
Guide.
अस्ट्रेलियावाला आउँदो रहेछ तपाईँको फेरि है। ल ब्याक गर्ने कान्ट ब्याड एसइओ हो, ब्याड एसइओ।
कान। अब अर्को।
र तलपट्टि मिडियमको आर्टिकल्स हेरौँ त।
अर्को मिडियम, ओके, मिडियम।
अब कुनैले लेखेर हालिदिएको छ, अलिक तल सानो। अब तपाईँको यो कुराहरू छ, यसलाई काटिदिन्थ्यो। अब हेर्नु त, ब्लकिङ time भनेको चाहिँ के हो त?
Blocking time, DNS.
Time spent waiting to download because other access have higher priority. अनि DNS resolution, connecting time, time to first byte, receive time, DOM load time, DOM भनेको चाहिँ डकुमेन्ट अब्जेक्ट मोडल होइन, छाप्नलाई कति टाइम लाग्यो, पेजको load time।
JavaScript होइन यो? Time to download the HTML content, पेजको लोड टाइम, पेजको वेट, डोम एलिमेन्ट्स।
किनकि तपाईँले कुनै कुरा रिक्वेस्ट गर्दाखेरि त तपाईँको सर्भरबाट ल्याएर हाल्ने हो नि त। फर्स्ट मिनिङफुल पेन्ट हो नि त, primary page content become visible to the user होइन। कति बेला चाहिँ प्राइमेरी कुरा चाहिँ एटलिस्ट देखिनु पर्यो। जस्तो युजरले कुनै पेज खोल्छ भने फर्स्टमा त तपाईँको स्क्रिनमा जति कुरा, तपाईँ यो मिडियमको पेजलाई रिफ्रेस गर्नु त,
कुन मिडियमको?
यही पेजलाई रिफ्रेस। सुरुमा चाहिँ टपमा जति स्क्रिन देखिन्छ नि त्यो कुरा चाहिँ टपमा छापिनु पऱ्यो, बिस्तारै तलको कुरा चाहिँ बिस्तारै लोड हुँदै हुँदै जानु पऱ्यो, अथवा युजरले जब स्क्रोल गर्छ तब चाहिँ लोड हुँदै हुँदै जाओस् होइन। अन्त first meaningful paint, time to interact, how long it takes before a page is fully interactive, युजरलाई चाहिँ त्यो पेजसँग इन्टरेक्ट गर्न कति टाइम लाग्यो, first CPU idle, CPU utilization, यो सब कुराहरू चाहिँ केमा आउँछ।
Web
मेन कुरा भनेको चाहिँ यो एलसिपी, एफआइडी, सिएलएस।
cumulative layout shift.
तल अब सार्नु त सर्फेसले हेरौँ। सो अब यो चाहिँ सबभन्दा important largest content full paint भन्ने हुन्छ।
LCP. Okay.
अनि यो कुराहरू चाहिँ ल हेर्नु, यो भनेको चाहिँ गुड भनेको चाहिँ कति सेकेन्डमा आउँछ, 3 सेकेन्डभित्रको चाहिँ गुड मानिन्छ। 3 देखि 4 सेकेन्डको चाहिँ तपाईँको इम्प्रुभमेन्ट गर्न सकिने, अनि 4 सेकेन्डभन्दा माथिको चाहिँ पोर तपाईँको साइट है।
Okay.
2.5 लेखे तपाईँ 3 सेकेन्ड आइडियली तपाईँ कुनै पनि साइट खोल्नुहुन्छ, तपाईँले त्यहाँनिर अघि हामीले नो पेज फाउन्ड भन्दा बित्तिकै ब्याक भयौँ, अथवा त्यो साइट लोड हुन टाइम लागेको भए हामी ब्याक हुन्थ्यौँ नि त होइन।
अँ।
कन्टेन्ट जति नै राम्रो भए पनि तपाईँको टेक्निकल एस्पेक्ट राम्रो छैन भने त्यहाँनिर तपाईँले फेल हुनुहुन्छ भन्न खोजेको। सो त्यो कुराहरू छ।
Okay.
सर्च कन्सोलमा जानु, यो कुराहरू हेर्दा भयो।
Search console.
यो ट्याब नकाट्नु। ल हेर्नु, तपाईँको डेस्कटपमा तपाईँको त्यो यहाँनिर यो चाहिँ पेज स्पिड इन्साइट भनेको चाहिँ गुगलकै हो कि क्या हो, अथवा एकदम ट्रस्टफुल हो यो भनौँ न। तपाईँको चाहिँ यहाँबाट सबै कुराहरू चाहिँ
LCP 1.2 second. के के हो यो?
यो चाहिँ के भयो, यो चाहिँ पहेँलो छ भनेपछि you can improve भन्न खोजेको।
Okay. Page index 2.2 under 3 under 4 रहेछ है अहिलेसम्म। यो फन्टहरू यताउति।
त्यहाँनिर एरोमा क्लिक गरेर तपाईँले यसको बारेमा पढ्न सक्नुहुन्छ।
Okay. Font is okay. First party font awesome. ठिक छ यो।
त्यही भएर एसइओ अप्टिमाइज थिम भनेर भन्छ नि कसैले, त्यो चाहिँ त्यसमा चाहिँ यो सब कुराहरू अप्टिमाइज भएको हुन्छ क्या।
ओके।
मोबाइलमा हेर्नु त, मोबाइलमा पनि राम्रै छ, जस खुलिरहेछ भनौँ न।
90। ए लार्ज कन्टेन्ट अलिक
स्क्रिनसट पनि दिन्छ त्यहाँनिर, हेर्नु त तपाईँको कति सेकेन्ड ऊ यहाँ यता यहीँ जुम गर्नु त हल्का,
स्क्रिनसट। ए पक्नु यो
होइन यस्तो माउसले यस्तो गर्नु न, कन्ट्रोल प्लस होइन, माउसले यस्तो फटाउनु त जुम हुन्छ, माउसले हो यसरी राम्रो देखिन्छ।
के के माउस?
ल हेर्नु
ओके।
कसरी देखिरहेको छ, कस्तो देखिरहेको छ तपाईँको लोड हुँदाखेरि, सब स्क्रिनसट के स्टेप बाई स्टेप सब देखाइदिन्छ। तपाईँले चाहिँ यो कुरालाई चाहिँ टेक्निकल एस्पेक्टबाट अब तपाईँले फिक्स गरेर आफ्नो साइटलाई चाहिँ बेटर बनाउन सक्नुहुन्छ।
ए।
सो बेसिकली यो चाहिँ वेब डेभलपर्सहरूले गर्ने काम हो भनेर भन्छ टेक्निकल एसइओ भनेको। तर तपाईँले सिक्न पनि सक्नुभयो होइन, तपाईँसँग टेक्निकल नलेज छ भने तपाईँले चाहिँ कुनै पनि साइटको पर्फर्मेन्सलाई, सो तपाईँको चाहिँ टेक्निकल एसइओ एक्सपर्ट मात्र पनि हुन सक्नुभयो।
ओके।
तर त्यसको लागि चाहिँ अब हुन्छ नि यो कुराहरू चाहिँ This is a very handy tool, यो पेज स्पिड इन्साइट्स भन्ने, यसले सबै कुरा दिन्छ।
ओके। हजुर।
अनि अर्को पनि हुन्छ, तपाईँको त्यो साइटलाई एउटा नयाँ ट्याबमा खोल्नु त।
कुन मेरो साइडलाई?
निजुल वर्क त्यो लर्न टुवाला इन्टर गर्नु, राइट क्लिक गर्नु, इन्सपेक्ट गर्नु।
इन्सपेक्ट।
अनि यसले यो अलिकति तपाईँको यो छ नि, यसलाई चाहिँ तलपट्टिको भागमा ल्याउनु न। त्यहाँ पर्फर्मेन्समा क्लिक गर्नु, आइसकेको छ पर्फर्मेन्समा।
यसलाई कसरी
ल हेर्नु, सबै कुरा यहीँ पनि दिइरहेको छ। यो चाहिँ डेभलपर टुल भयो।
ओके, एनसिबी लेयर चाहिँ
त्यहाँ यो एरोमा क्लिक गर्नु, त्यो त हेर्नु परेन।
केमा क्लिक गर्छु?
यसलाई फुल स्क्रिन बनाउनु नि मिल्छ कि कसरी हो? यहाँनिर यतापट्टि हेर, एरो छ नि यता, अब त्यो अलि यता यतापट्टिको
यहाँ यो
क्लिक गर्नु त होइन, कसरी हो यो मात्र निस्किन्छ क्या प्याक्क लगाएर।
ए यो त होइन होला। यहाँबाट खै केबाट निस्किन्छ?
यो तपाईँको यहाँबाट चाहिँ, यहाँबाट पनि हेर्न मिल्छ साइटको डेभलपर टुल छ क्या यो।
ओके। ओके।
यहाँबाट चाहिँ ओभरअली ग्रिन ग्रिन नै देखाइरहेको छ।
हजुर।
यसले चाहिँ अलिकति अझै इम्प्रुभमेन्ट गर्नु त बेसिकली यो साइड चाहिँ ठिकै छ भन्न मिल्छ क्या हामीले। त्यो एरोमा क्लिक गर्नु त यो यसरी पनि तपाईँले हेर्न मिल्यो पर्फर्मेन्स कुनै पनि साइटको पर्फर्मेन्समा क्लिक गर्ने, रिफ्रेस गर्नु त फेरि अब नाइस
ओके। भएन रहेछ। ठिकै।
हुन्छ।
Not bad.
यो गरेर भयो। अब अर्कोमा जाऊँ त हामी, एचटिटिपिएस हुनै पर्यो होइन, तपाईँको छ पनि। यो पनि एकदमै ठुलो टेक्निकल एसइओको फ्याक्टर हो। सेक्योर, गुगलले ट्रस्ट कस्तो वेबसाइटले गर्छ भने जुन चाहिँ सेक्योर छ त्यसले चाहिँ ट्रस्ट गर्छ कि।
ओके.
सो it means हामी चाहिँ के हुनु पर्यो, ट्रस्टवर्दी हुनु पर्यो। खै गुगल सर्च कन्सोलमै जानु न, एचटिटिपिएसमा जानु, तल तल हो त्यहाँ।
HTTPS कहाँ छ? ओके।
तपाईँको नन एचटिटिपिएस युआरएल 0 छ भने एचटिटिपिएस युआरएल 1 छ। सो यो पनि एउटा गुड पार्ट भयो। भ्यू एक्जाम्पल भनेको छ त हामीलाई परेन। सेक्युरिटी एन्ड म्यानुअल एक्सन लिङ्क्समा क्लिक गर्नु, यहाँ के आउँछ लिङ्क्समा प्रोसेसिङ डेटा। सो यहाँनिर डेटाहरू आइरहेको छैन, प्रोसेसिङ हुँदैछ। अनि अब त्यही नै भयो।
Okay.
एचिभमेन्ट्समा क्लिक गर्नु त के आउँछ तपाईँको चाहिँ अब Every मन्थमा चाहिँ तपाईँको जनवरीमा यस्तो छ, फेब्रुअरीमा यस्तो छ, त्यो हरेक कुराहरू त दिन्छ।
Takes a month to process.
सेटिङमा क्लिक गर्नु, सेटिङबाट चाहिँ अब तपाईँले अरू हुन्छ नि भोलि गएर तपाईँको चाहिँ you're verified owner हुनुभयो, रोबोट.txt भ्यालिड छ, क्रल स्ट्याट, अब यो क्रलहरू 254 crawl request last 90 days भन्दैछ।
Settings.
अनि तपाईँको साइटमा चाहिँ गुगलको बटहरू चाहिँ एकदमै फ्रिक्वेन्टली क्रल गर्न आउँछ कि होइन, एकदमै लिमिटेड नम्बरमा। अनि त्यो जति त्यो लिमिटेड नम्बरमा आएको बटले चाहिँ तपाईँको गुगललाई जति राम्रोसँग छापा मार्न सक्छ नि त्यति नै धेरै तपाईँको साइटको इन्फर्मेसन चाहिँ गुगलसँग हुन्छ र त्यति नै धेरै साइटको नलेज गुगलसँग हुन्छ। र कसैले सर्च गर्दाखेरि ओके निजुल वर्क्सवाला वा यो टीवाला चाहिँ बेटर छ भनेर भनेको। अब हामीले चाहिँ सर्च इन्जिनमा चाहिँ के गर्ने भन्दाखेरि गुगलको लागि सजिलो बनाइदिने हो कि, इन्टरनल Linking गरेर, एक्सटर्नल लिङ्किङ गरेर होइन, इमेजहरू टाइममा लोड गराउने, पर्फर्मेन्सहरूदेखि लिएर हरेक कुराहरू लिङ्किङ गरेर साइट म्याप हालेर गुगलको लागि इजी बनाइदिने हो।
Okay.
गुगल आउँछ, उसले इजिली धेरै क्रल गरेर धेरै इन्फर्मेसन, जति धेरै गुगलले हाम्रो साइटको बारेमा इन्फर्मेसन लिएर जान्छ नि त्यति नै धेरै के हुन्छ त हाम्रो साइट ऱ्याङ्क हुने चान्स हुन्छ। त्यसमा यसमा त्यस्तो चाहिँ एसइओ भनेको जस्तो टेक्निक जसमा चाहिँ हामीले गुगललाई चाहिँ के बनाइदिन्छौँ, सजिलो बनाइदिन्छौँ।
Okay. Okay.
अनि गर्दा उसले अनि युजरले खोज्दाखेरि गुगलले जति धेरै इन्फर्मेसन पाउँछ अनि त्यसको आधारमा उसले सेट गरेको हुन्छ, अनि युजरले खोज्दाखेरि चाहिँ हाम्रो साइटलाई पठाइदिनु त हो नि होइन, त्यो कुराहरू हुन्छ। अनि अर्को काम, अर्को भनेको चाहिँ तपाईँले कुनै वेबसाइटमा काम गर्दै हुनुहुन्छ, एसइओमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले गुगल सर्च कन्सोल चाहिँ एज अ लिनुपर्ने हुन्छ क्या।
Okay.
अब यो चाहिँ कहाँबाट लिने त?
लाइक प्रिमियम लिनुपर्ने
प्रिमियम होइन, तपाईँले अरू गुगलको फ्री टुल हो यो त, तपाईँले अरूको सर्च कन्सोल तपाईँले हेर्नुपर्ने हुन्छ नि त।
के चाहिँ? ए ओके त्यो ए
त्यसको लागि अलि माथि त्यहाँ ओनर सोनर के लेखाएको छ हेर्नु
ओनर ओनरसिप
हो, त्यहाँ क्लिक गर्नु। यो तपाईँको भेरिफिकेसन मेथड चाहिँ HTML फाइलले नै भएको रहेछ है। सो अरू पनि छ तपाईँको, हेर्नु त, HTML tag, Google Analytics, Google Tag Manager, domain name प्रोभाइडरबाट हो। हामीले गर्न खोजेको चाहिँ डिएनएसबाट। खै क्लिक गर्नु त त्यहाँ, त्यो भेरिफाईमा क्लिक हान्नु त एकपटक।
यही ल।
खै भएन क्या, हामीले के मिस्टेक गऱ्यौँ योबाट भएन। त्यस हुन होइन, हुन भइसक्यो, तर योबाट चाहिँ भएन।
अझै भएको
हामीले सायद केही मिस्टेक गरेको थियौँ होला कि,
डिएनएसमा के इस्यु आयो त्यसो भए?
केही इस्यु आयो होला कि। तपाईँको भेरिफाई चाहिँ के को थ्रु भयो त? HTML फाइलको थ्रु चाहिँ भेरिफाई भयो। HTML ट्यागको थ्रु नि गर्न मिल्छ। ट्यागमा एरो लाउनु त, तपाईँले यो ट्यागलाई चाहिँ तपाईँको हेड सेक्सनमा लगेर राखिदिनु भयो भने तपाईँको उस हुन्छ नि थिम, यसलाई कपी हान्नु त, योबाट पनि गर्न मिल्छ। कपी गर्नु, तपाईँको उसमा जानु, फाइल वर्डप्रेसको ब्याकएन्डमा गएर थिममा गएर फाइल म्यानेजर थिममा जान मिल्छ नि, ड्यासबोर्डमा जानु त।
फाइल म्यानेजर गएर केमा जाने?
यहाँबाट होइन, यहाँबाट होइन,
के ए केमा भन्नुभयो?
वेबसाइट वर्डप्रेसको ड्यासबोर्डवाला वेबसाइट नै के।
ड्यासबोर्डमा गएर।
होइन, लगइनै गर्नु न यसलाई,
ए लगइनै गर्ने हो।
फ्रन्ट एन्डवाला ब्याकएन्ड के, युआईवाला ब्याकएन्ड
पक्नु न, यहाँ जाने।
अटोमेटिकली लगइन हुन्छ होला। सो मेथड फरक फरक हुन्छ, तर त्यो मेथड चाहिँ अहिले खै किन दिएन त्यहाँनिर चाहिँ। पहिला चाहिँ मैले गर्दाखेरि त्यो HTML ट्यागलाई कपी गरेर गर्थेँ, इजी हुन्थ्यो। तपाईँ जानु थिममा जानु, थिम कता छ, एपियरेन्समा
ओके। थिम prince
theme file editor,
theme file editor okay.
I understand. त्यहाँ header head.php हो कि header.php something के हेर्नु त, खोज्नु त।
Head dot PHP
यता यता फाइल यतापट्टि
केमा?
हो, यता खोज हेडर।
यता थिम हेडर यो डक टाइप मेटा ट्याग।
तपाईँको चाहिँ त्यो हेड ट्यागको मुनिपट्टि आएर इन्टर गर्नु, त्यहाँ पेस्ट गर्नु, सेभ गर्नु,
त्यो मेटा ट्याग सेभ गर्नु।
सेभ चलाएर
Update file.
Update file. अब उता गएर तपाईँले HTML वालालाई भेरिफाई गर्नु त, तपाईँको भेरिफाई हुनुपर्छ। भयो कि भएन? भयो। सो यसरी पनि भेरिफाई हुन्छ, तर हाम्रो I don't know यो डिएनएसबाट चाहिँ के प्रब्लम भयो होइन। Let it be. हाम्रो दुईवटा तरिकाले एनालिटिक्सबाट पनि गर्न मिल्छ, गुगल ट्याग म्यानेजरबाट पनि गर्न मिल्छ। सो यिनीहरू सबै टुल्सहरू भनेको चाहिँ यदि तपाईँ भोलि गएर एज अ मार्केटियर काम गर्नुहुन्छ भने चाहिँ you will be using all those tool. As a website एसइओको पार्टमा चाहिँ तपाईँ सर्च कन्सोल नै धेरै युज गर्नुहुन्छ होइन। सो होइन, मलाई चाहिँ यो भेरिफाई यो चाहिँ होइन कि मलाई चाहिएको सेटिङमै जानु त, पर्मिसन दिनको लागि छ क्या, कसरी हो?
Okay.
मेरो देखाएको थियो अस्ति हो, add user गर्ने अनि अरूलाई चाहिँ अब कुनै कसलाई दिने हो त?
User and permission. User and
भोलि गएर तपाईँले अरू क्लाइन्टको काम गर्नु पऱ्यो भने चाहिँ क्लाइन्टलाई चाहिँ यसरी बुझाउनु पर्ने हुन्छ कि म तपाईँको सर्च कन्सोल दिनेवाला छु, सो मलाई चाहिँ यो जिमेलमा एक्सेस दिनु, अनि कसरी दिने भनेर पनि सिकाउनु पर्ने हुन्छ, अनि तपाईँलाई आउँछ। सो त्यहाँनिर एड युजरमा क्लिक गर्नु त एकचोटि, त्यहाँनिर एक्सेस, त्यहाँनिर फुल लेखेको छ नि, त्यो एरोमा क्लिक गर्नु। अब कति ओनर दिने त कुरै भएन, फुल भनेपछि तपाईँले डिलिट गर्न पाउनु भएन, प्रोपर्टीलाई रिमुभ गर्न पाउनु भएन, अरू सबै कुरा गर्न पाउनुभयो।
Okay. Okay.
So that is the thing होइन। सो भोलि गएर तपाईँले चाहिँ अब कसैको लिनु पऱ्यो भने अथवा कसैलाई दिनु पऱ्यो भने तपाईँको काम जे नै हुनसक्छ नि त। सो तपाईँ चाहिँ एज अ ओनर हुनुहुन्छ होइन, भेरिफाइड, तपाईँले अर्कोलाई दिनुहुन्छ, मलाई दिनुभयो, मैले तपाईँको साइटको एसइओ हेर्ने भएँ हो। सो त्यति बेला चाहिँ मसँग फुल एक्सेस हुन्छ त्यो जिमेलको थ्रु मैले सर्च कन्सोल गर्दाखेरि। अनि तपाईँलाई चाहिँ अरू कसैले दियो भने तपाईँको यहाँ एरोमा क्लिक गर्नु त learn2nizelworks.com वाला छ नि त लेफ्टको टपमा, तपाईँको यहाँनिर अझै प्रोपर्टी आउँछ। त मानौ तपाईँले अरूले पनि प्रोपर्टी दियो, तपाईँले क्लाइन्टको लिनुभयो होइन, यसमै यो तपाईँको भयो
उम्, उम्,
हो,
उम्,
यो तपाईँको भयो भनेपछि तपाईँको चाहिँ अरू पनि आउने भयो क्या,
ओके।
प्रोपर्टिजहरूमा त देखिन्छ, तपाईँले स्विच गरी गरी हेर्न मिल्यो। सो बेसिकली यो चाहिँ तपाईँको सर्च कन्सोलको बारेमा। अब सबै कुराहरू चाहिँ तपाईँको यहाँ आउनुपर्छ, तपाईँको भेरिफाई पनि भएको छ, तर डिएनएसबाट भेरिफाई भएन।
उम्,
त्यहाँ दुईवटा प्रोपर्टी देखाइरहेको छ आइडलमा, त्यहाँ हेर्नु त, सर्च कन्सोलमा जानु त, ए एरोमा क्लिक गर्नु त।
केमा? यहाँ?
यो चाहिँ माथिको भेरिफाइड भयो, तलको not verified, त्यसमा क्लिक गर्नु
यो चाहिँ यो उयोबाट हो, डिएनएसबाट हो, त्यही भएर भेरिफाई भयो।
डिएनएसबाट। तर के मिलेन हो, किन मिलेन भन्ने कुरो हो क्या।
त्यही भनेको।
यो त हामीले निजुल वर्क्समै गएर साइन इन्टु डोमेन यो भयो, कपी the TXT DNS configuration.
एक सेकेन्ड, म टोइलेट गरेर आएँ सर है, एक सेकेन्ड।
ल
ल। सब डोमेन भएर हो जस्तो लागेको छ मलाई। हेलो।
सब डोमेन,
सब डोमेन भएर।
सब डोमेन भए पनि हुनु पर्यो नि त।
खै एकचोटि त्यो रिसर्च गर्दाखेरि सब डोमेन भएर हुनसक्छ। कुनै कुनै फाइलहरूलाई चाहिँ अब भेरिफिकेसन मेथड यस्तो यस्तोबाट हुन्छ।
फर the host नेममा चाहिँ लर्न टु राख्ने भनेको छ, कुनै कुनैले चाहिँ लर्न टु सबै माग्छ भन्दैछ।
एउटा केबाट थियो वाइफाई
एकचोटि डिएनएसवाला जाऊँ त हामी, तपाईँ डिएनएसवालामा जानु त,
कुनमा? मेरो डिएनएस
ब्याकएन्डवालामा कि किन भएन भनेर एकचोटि हेरौँ भनेर।
ब्याक
त्यो होस्टिङ्गर खोलेर
केमा जानु भन्नु? होस्टिङ खोल्ने अनि डोमेन डिएनएस डिएनएस
दुई कसरी डोमेनमा डिएनएसमा तल जानु,
1 2 भेरिफाई भएको हो यो।
त्यो लर्न टु लेखेको ठाउँमा नि त्यो फुल नै राखिदिनु त एकचोटि, यो नै राखिदिनु
यसलाई एडिट गर्ने मिल्छ होला नि त होइन? Learn to dot निजल works.
.com है, स्पेलिङ ठिक छ?
कहाँ गयो? ल हरायो त।
कहाँ रिफ्रेस गर्नु त,
ल हरायो।
कताबाट हो?
डोमेन प्रोफाइल भयो। डिएनएसमा के भन्यो भन्दाखेरि it can take 15देखि 24 घन्टा for domain to start working after DNS change one this happen user accessible behavior. के हो यो?
कहीँ
भएन सर, त्यो त्यहाँबाट नयाँ गर्नुपर्छ, नयाँको लागि फेरि टाइम लाग्छ होइन?
लेखेको
एड रेकर्ड गऱ्यो भने फेरि टाइम लाग्छ।
खोइ माथि माथि जानु त, टिएक्सटीवाला होइन त, यो domain will be online soon.
एकचोटि गर्ने हो त।
तल के भन्ने नेम सर्भर लुनार, यो त नेम सर्भर हो, तल सार्नु भयो। कहाँ गयो त्यो अहिलेको? एडिट पो गरे होला,
त्यही भने एडिट गरेको हरायो त।
फेरि गर्नु
टिएक्सटी 1 2
उताबाट कपी गरेर ल्याउनु।
सर्च कन्सोल कहाँ गयो? भेरिफाई गर्नु पऱ्यो भने त यसबाट गर्दाखेरि कपी गरेँ मैले, कहाँ गयो हाम्रो होइन? यो पेस्ट गरेँ, एड रेकर्ड गरेँ।
बल्ल आयो। अघिको कहाँ गयो?
लन्टु नै आएछ, लन्टु नै आयो। लाइक
अटोमेटिकली त्यही लेख्यो।
अटोमेटिक त्यही आयो।
तपाईँको डोमेनमा के प्रब्लम छ भनेर भन्नुभएको छ होइन एकपटक?
अँ।
त्यसले त होइन होला, त्यस्तो के आएको थियो कि त होस्टिङ्गरसँग एकचोटि कनेक्ट, एकचोटि उनीहरूको सपोर्टलाई एकचोटि भन्नु न है। त्यो हुनु त पर्ने हो कि डिएनएसले चाहिँ अझै राम्रोसँग सबै कुराहरू चाहिँ अझै हुन्छ नि, रेकर्डहरू हेर्नलाई हेल्प गरिदिन्छ कि।
हुन्छ हुन्छ। ए, कि त अब रिसेट डिएनएस गरेर फेरि गर्नु पर्यो।
रिसेट डिएनएस रेकर्डमा क्लिक गर्नु त के हुँदो रहेछ? सब रिसेट भयो होइन, अब नयाँ हाल्नु। टिएक्सटी खै अरू केही छ कि हेर्नु त, टिएक्सटी बाहेक त्यहाँ अरू केही छ?
टिएक्सटी। यहाँ त अब हामीलाई भने अनुसार चाहिँ
टाइप ओके गर्नु।
यहाँनिर टिएक्सटी रेकर्डै सेलेक्ट रेकर्ड टाइप
टिएक्सटी रिकमेन्डेड एरोमा क्लिक गर्नु त, सिनेम पनि गर्नु त, रिकमेन्डेड हो भने सिनेममा ल अब यो गर्नु त, ल यो सिनेम राखेर गर्नु।
सिनेम गर्ने। नाम के छ? नेम भनेको हाम्रो पखाउनु कहाँ गयो फेरि नाम? यो हाल भनेको छ होइन? होइन।
टार्गेटमा त्यो कपी गर्नु।
अनि टार्गेटमा यो कपी गऱ्यो, पेस्ट गर्यो।
ल झन् सजिलो भयो त। एड रेकर्ड भयो, यसलाई फुल स्क्रिन गर्नु त, बस्यो कि बसेन?
रेकर्ड त एड भयो होला। यही त हो सिनेम।
अब भयो, अटोमेटिकली आयो माथि पनि। ल अब एकचोटि तपाईँले भेरिफाई हान्नु त। अब रिकमेन्डेड त्यो भए तापनि अब
Couldn't find yourself, please check that your provider provided correct URL for the property भनेछ। करेक्ट त हो नि। Something wrong with domain. किन हो खै हेर्नुपर्छ सर। डोमेनको खै किन अब के च्याट जिपिटी हालौँ त। Trying to connect.
हुनुपर्ने थियो क्या, तर आउनु त भइसक्यो कि।
Using hosting भयो। के भएको हाम्रो? DNS was not verified. Issue के हुनसक्छ त हाम्रो? के भनेको थियो? HTML verification. TXT record entered incorrectly भने DNS isn't actually managed by Hostinger. Your domain is may point somewhere else, so the record in the Hostinger may propagated that wrong search console property type. Prefix यो त गरेको हो, फ्लस गरेर पनि गरेको since HTML5.
HTML त भइसक्यो।
Give me one solid reason भनौँ न। Incorrectly configure भनेको छ। It is correctly configured होइन?
स्क्रिनसट पठाइदिनु न।
Configured. यसलाई एकचोटि हामीले के गर्नु पर्यो भन्दाखेरि स्क्रिनसट पठाइदिनु पऱ्यो होइन?
हुनुपर्ने हो क्या त्यो, कस्तो के भन्नु।
स्निपिङ।
दुईवटा स्क्रिनसट पठाइदिनु ल।
यो एउटा अनि Try using CNAME. ए, टाइम हल्का टाइम लाग्छ टाइपको कुरा गर्दैछ। सिनेम टिटिएललाई एटलिस्ट 4 घन्टा अहिले नै भेरिफाई हुन चाहिँ त्यस्तो टाइपको कुरा गरिरहेको छ सिनेमबाट। What about TXT? TTL 14 at least 4 घन्टा लाग्ने रहेछ। यो जुन हाम्रो यो 14400 छ नि टिटिएलको, एटलिस्ट 4 आवर्स डिटेक्ट गर्नलाई 4 घन्टा लाग्छ।
होइन सर, चाहिँ हामीले हलाइ ठिकै छ होइन। अब यो यति गर्दा नि भएन भने सायद होस्टिङ्गरमा सपोर्ट नै लिनुपर्छ होला, किनकि एभ्रिथिङ करेक्ट छ नि त। त्यहाँ हालेको जस्तै फिल्डमा हामीले त्यही डेटा हालेको छौँ होइन, एकदम त्यही डेटा हाल्दाखेरि त त्यहाँ dnschecker.com हाल्नु त
डिएनएस चेकर।
तपाईँको त्यहाँ, अनि वेबसाइटको लिङ्क हाल्नु त। सिनेम एको ठाउँमा सिनेम गर्नु त। सो यो चाहिँ कन्फिगर हुँदैछ। केही टाइममा फेरि चेन्ज गर्नु, फेरि चेक गर्नु। सर अर्को स्मस भन्ने प्लगइनलाई इन्स्टल गर्नु त, स्मस भन्ने।
के हाल्नु? एसएमयुएस।
होइन, उता वर्डप्रेसको भित्र ड्यासबोर्डमा गएर।
Plugin, install plugin, plugin.
हो त्यो। यसले चाहिँ image optimization, compression, lazy load. Lazy load भनेको चाहिँ तपाईँको जुन जुन इमेज देखिन्छ नि, हो त्यो कुरालाई चाहिँ त्यसले
Skip.
के भन्दैछ, स्क्यान साइट हाल्नु।
Scan.
तपाईँको इमेजहरूलाई चाहिँ यसले के गरिदिन्छ, माथिको इमेज चाहिँ खुलाइदिन्छ भने तलको इमेजलाई चाहिँ बालिदिन्न कि। स्पिड अप या कन्टिन्यू, यसलाई युज गर्नु,
Create free account, sign in using Gmail होला नि।
झ्यापझुप गर्नु।
इनकरेक्ट के भन्छ, साइको भयो क्या?
साइन अप होला, साइन अप
होला।
पहिला सुरु साइन अप होला अनि साइन इन होला नि होइन।
हो, डाइरेक्ट विथ जिमेल त हुनुपर्ने हो। साइन अप होइन, साइन इन छ। अनि दुईवटा अप्सन छ, कि त अकाउन्ट क्रिएट गर्ने कि त गुगलबाट गर्नुपर्ने मिल्ने हो होइन। अब के छ त्यसको लागि तर create free
Create a free account, अब साइन अप विथ गुगल तल
त्यही त, साइन अप, ए साइन अप गर्नु रहेछ सुरुमा।
पहिला साइन अप गर्ने अनि बल्ल साइन इन गर्ने होला।
ओके, त्यस्तो रहेछ। आज रविन्द्रको फाइट चाहिँ छ।
कति बजी सर, कहाँबाट हेर्नु मैले?
7 बजे हो जस्तो लाग्यो।
बेलुकाको
7, नेपालको 5 बजे, सरी।
केबाट हेर्नु?
नेपालको 5।
युट्युबमा आउँदैन होला।
खै त्यो नेपालमा चाहिँ केमा आउँछ त्यो चाहिँ थाहा भएन।
तपाईँले चाहिँ केबाट हेर्नुहुन्छ?
एउटा यहाँ चाहिँ युएफसीको एउटा फाइट पास छ, त्यस्तोहरूबाट हेर्नु मिल्छ। अहिले हेर्नुपर्छ खै केबाट दिन्छ। अब यो अप्टिमाइज गर्ने हो।
स्मसमा जानु त, स्मसको ड्यासबोर्डमा अप्टिमाइज इमेजेस, तपाईँको इमेजहरू जति पनि छ नि, तपाईँले यदि बिगर साइजै हाल्नु भइरहेछ भने पनि यसले अप्टिमाइज गरिदिन्छ।
यहाँ
लेजी लोड अन छ, अटो अप्टिमाइज गरिदिन्छ।
ए यसले अटो अप्टिमाइज गरिदिने हो कि के हो? लाइक मेरो ओके।
अब तपाईँले इमेजको साइज साइटमा खोलेर हेर्नु, तपाईँको केबीमा झरिसकेको हुन्छ।
ए इमेजहरू केमा हेर्न मिल्छ त्यो?
अब तपाईँको साइटमा जाने, राइट क्लिक गर्ने, इन्सपेक्ट गर्ने, अनि केमा हेर्ने पनि थाहा छैन मलाई त।
ए
कसरी यसो युट्युबतिर हेर्नु पर्ला कसरी फ्रीमा हेर्न मिल्छ भनेर। केमा आउँछ हो? टिभी
ए ए त्यो हामी त एउटा त्यो युएफसी फाइट पास भन्नेमा आउँछ जस्तो लाग्यो।
वेबसाइट
अँ त्यहाँ यो उता चल्दैन जस्तो लाग्यो मलाई, कि चल्छ?
लिङ्क पठाउनु त,
युएफसी फाइट पास स्क्रिन चाहिँ हेरिरहनु भएको।
देखिरहेको छु। ए यो के प्रिमियम हो?
प्रिमियम लगइन गरेँ, मेरो त साइन अकाउन्ट छ होइन। फेरि यो एउटा अकाउन्ट चल्ने मात्र हो कि, त्यही भएर चाहिँ
खोलिरहेको छ, खोल्न चाहिँ।
खोल्यो। प्रिमियम नै हो। फेरि
तपाईँले लिनुभयो होला सब्सक्रिप्सन।
$6 हो, तर के हुन्छ भन्दाखेरि एउटा अकाउन्ट चल्छ क्या यसबाट।
ए वान टाइममा एउटा अकाउन्ट चल्छ।
वान वान टाइममा एउटा अकाउन्ट चल्छ, त्यही भएर चाहिँ मिल्दैन जस्तो लाग्यो योबाट होइन। नेपालमा खोइ केबाट देखाउँछ भन्दै थियो, एउटा युट्युब भिडियोहरू हेर्थेँ।
त्यही म नि यसो हेर्नु पर्ला।
आज हेर्नु नि रविन्द्र।
ल यो भयो, स्मस भयो होइन। अर्को एउटा के थियो कि प्लगइन बिर्सेँ।
स्मसले अटो अप्टिमाइज हानिदिन्छ भनेपछि यो साइजहरू होइन, इमेज साइजहरू कहाँ हेर्नु मिल्छ यसको साइज?
अपड्राफ्टको
यहाँ सिएसएसमा, सिएसएस त होइन नि,
सिएसएसमा होइन,
केमा त?
अर्को एउटा अपड्राफ्ट भन्ने छ।
एलिमेन्ट
यसले चाहिँ तपाईँको ब्याकअप लिने र माइग्रेसन गर्नलाई हेल्प गर्छ। भनेको तपाईँको चाहिँ नि तपाईँले चाहिँ गुगलमा लगइन गर्नुहुन्छ, यसले चाहिँ एभ्री टाइमको चाहिँ ब्याकअप चाहिँ होइन, एभ्री पोइन्टको ब्याकअप चाहिँ एउटा गुगल ड्राइभको फोल्डर बनाएर त्यहाँभित्र चाहिँ राखिदिएको हुन्छ।
अपड्राफ्ट चेक पोइन्ट टाइपको।
यसलाई कन्फिगर गरेपछि बाइचान्स कम्प्रोमाइज भयो भने
यो होइन। अपड्राफ्ट जित्ला सर, जित्नु परेन त धातले। के छ सर, नेपालको अवस्था त बिजोग भएछ नि त हौ।
फेरि आइसक्यो हो, बाढी आउँदैछ, पस्दैछ।
फेरि आयो रे।
न्युज हेर्नु भएको छैन?
अरे कति मान्छे मऱ्यो है बिचरा।
मर्ने मरिसक्यो, अब क्षति मात्र हुने होला, मान्छे नै त नमार्ला अब। अब त मान्छे सतर्क भइसक्यो। भयो, इन्स्टल गर्नुभयो अपड्राफ्ट?
अँ अँ
फेरि कहाँ गयो? यतापट्टि छेउतिर देखाउँछ होला। हो, त्यहाँ क्लिक गर्नु अपड्राफ्टमा।
ड्राफ्ट यहाँ छ।
तपाईँको ब्याकअपमा क्लिक गर्नु।
Backup now.
तपाईँलाई लगइन गर्न भन्छ, के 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 गर्ने भनेर। Backup now. So every कुरा चाहिँ ब्याकअप लिन्छ यसले।
ओके, यसलाई बेसिकली एउटा चेक पोइन्ट टाइपको बनाउँछ।
You need to यसले के के हप्ता हप्तामा लिने कि महिना महिनामा लिने कि पछि गएर के भइहाल्यो भने चाहिँ हामीले के गर्न मिल्यो त, त्यो त्यति बेलाको त्यो पोइन्टको त्यो चेक पोइन्टको हामीले चाहिँ गर्न मिल्यो।
रिभर्ट गर्नु मिल्यो, त्यो त्यो पोइन्टमा जानु मिल्यो होइन त? Backup has been finish.
revert गर्न मिल्यो। क्लोज गर्नु त तपाईँको एउटा बस्यो होइन, त्यो कुराले चाहिँ रिस्टोर गर्न मिल्छ तपाईँले पछि गएर।
यो टाइमलाई ओके।
अनि
अनि अब कुनै वेबसाइटहरूको अब यस्तो यस्तो लाइक ब्याकअपै छैन अरे फर इक्जाम्पल होइन, ब्याकअप छैन तर त्यसले लस गर्यो भने त त्यसलाई उयो गर्नु मिल्दैन नि त होइन, रिभाइभ गर्नु मिल्दैन है।
ब्याकअप छैन तपाईँको, उस गऱ्यो भने रिभर्ट गर्नलाई त्यो नमिल्ने भयो।
उम्,
तपाईँको डेटाबेस तपाईँको सबै कुरा उडेपछि अनि ब्याकअपै छैन भनेपछि त सर तपाईँको जे नै पनि त रिकभर गर्नु मिल्दैन नि
उम्, उम्, त्यही त।
होइन। उता अरू सेटिङ्सहरू हेर्नु त, राम्रो राम्रो सेटिङ्सहरू पनि छ माथि जानु। होइन होइन, यसमै उतै माथि सार्नु त थोरै, ऊ त्यहाँ हो माइग्रेट क्लोन क्लिक गर्नु त।
केमा?
माइग्रेट क्लोनमा के देखाइरहेछ? Create a temporary clone of your own, यो परेन। सेटिङ्समा जानु, त्यही छेउको म्यानुअली ब्याकअप सेड्युल म्यानुअली। ओके, तल जानु, गुगल ड्राइभ क्लिक गर्नु
Google Drive कहाँ छ?
माथि
ए, सेभ चेन्जेस।
सेभ चेन्जेस। अनि अर्को साइन इन विथ गुगल गर्नु। गुगल ड्राइभमा एउटा फोल्डर बनाउँछ अनि then सबै कुरा ब्याकअपहरू त्यहीँ राखिदिइरहेको छ। त्यसले गर्दा हाम्रो साइटमा अब हुन्छ नि हाम्रो एक लेभलको रिटर्न ब्याक रिटर्न गर्नु भयो।
ए
के भन्यो? एडभान्स टुल्समा के छ हेर्नु त,
एडभान्स टुल्स के छ? एडभान्स टुल्स।
उतै छ। ओके, तल जानु। ओके, ठिक छ, माथि जानु। प्रिमियमतिर नजाँदा नि हुन्छ। कम्प्लिट म्यानुअल के भन्दैछ त्यहाँ? किन रेड रेड इरर आइरहेछ?
कहाँ
ऊ त्यहाँ, त्यहाँ साइन इन विथ गुगल गर्नु त, साइन इन गर्नु त, साइन अप भयो,
कहाँ छ? Sign in with Google.
Sign in गर्नु। Continue. Okay, complete setup.
Complete setup.
Okay, nice. नेभरमा click गरिदिनु। के हो त्यो?
कहाँ? नेभर.
के भन्दैछ त्यहाँनिर? इमोजी आएर ए we notice updraft team updraft यहाँ त्यहाँ त्यो आइरहेछ कि।
Okay, it is maybe later.
so
Feedback टाइपको हो होला।
फिडब्याक तल छ। ओके, यो यसले अपड्राफ्ट र स्मसले उस पनि गरिहाल्यो, तर इमेजहरू राख्दाखेरि एक लेभलको अप्टिमाइज गरेर राख्नु सजिलो हुन्छ।
एक्जिस्टिङ ब्याकअप। सेमरसले अप्टिमाइज गरिदिन्छ होइन? मेरो इमेजहरू त जे अहिले अप्टिमाइज भइसक्यो मेरो।
गर्दैछ त्यहाँ ऊ image optimize to image to optimize 23।
ए still भन्नु खोजेको यसले बेसिकली वेबसाइटको स्पिड पनि बढाउने भयो नि त इमेजहरू अप्टिमाइज भयो भने होइन? ओके, वेबसाइटको स्पिड कसरी चेक गर्ने सर?
एफेक्ट गर्ने भयो।
पेज स्पिड अघि हो।
त्यही कि त पेज स्पिड चेक गर्नमा गएर।
Okay. Page speed checker, page speed चेकरमा हेरौँ न त एकचोटि फेरि कहाँ छ यो हो? गुगलको होइन त्यो अघिको त है, इन्साइट होइन अघिको। कहाँ हो यो? यहाँबाट हो।
काठमाडौँमा एउटा क्याफेले चाहिँ खाजा खाने जतिलाई क्युआर चाहिँ डाइरेक्ट त्यहाँ हाल्न भनेको छ।
ए मैले देखिरहेको थिएँ अघि।
नेपाली मान्छेहरू खत्तम पनि छन्, राम्रो पनि छन् कि।
राम्रो छ नि त्यो, फेरि त्यो देख्नु पनि सरले त्यो लास्टबाट त्यसलाई जेल लगेछ नि त होइन?
सुनवाला ताल नफुटेको तर पानी ओभरफ्लो मात्र भएको पछिल्लो खबर छ अरे।
चितवनसम्म पुगेछ है होला, नारायणी के के भन्दै थियो
सबै।
तल है ठुलो आयो यार मान्छे 20,000 करोडको क्षति भयो भन्दै थियो, तनावै भयो नि त नेपालमा।
अब हेर्नु न हावा कहाँको कारणले गर्दा।
फोकटिया मान्छेहरूले चिलमा बसिरहेको थियो, गाह्रो बनाइदियो।
ल डेस्कटप खै हेर्नु त केही इम्प्रुभमेन्ट त इमेज सबै हरियो हरियो देखाउन लागिसक्यो।
फन्टमा यताउतै।
यिनीहरू त हुँदैन इमेजहरू, अरू कुराहरू चाहिँ हामीले लगभग गरिसक्यौँ।
अब बिस्तारै ट्राफिकहरू आउँछ होइन त सर? जस्तै अब गुगलमा तपाईँको सर्च गर्दा के आउँछ सर?
अब तपाईँको अप्टिमाइजेसन कतिको छ?
तपाईँको टी के अरे अर्ग्यानिक टी नेपाल सर्च गर्दा के कुन आउँछ हेर्नु त? टी कलेक्टिभ ट्रेडर्स, मेरो त आउँदैन होला यता। दराज।
Nepal tea collective.com, best Himalayas tea, Nepal tea exchange, Nepal tea, tea price, tea organic tea होइन, यो के के आउँछ आउँछ। तपाईँको त भर्खर भर्खर साइट छ अनि
अब ओके, इलाम टी, इलाम टी। छैन।
अर्ग्यानिक टी इन नेपाल मात्र हो कि बेस्ट पनि छ?
मेरो बेसी गरी के छ भन्दाखेरि ब्लग्स हेरौँ न। Organic tea in Nepal.
टाइटलै यही हो, अर्को होला।
Title organic tea यो ब्लगको।
Nepal
A organic tea in Nepal.
Growing regions type त्यही हानौँ न, सेम टु सेम टाइटलै।
आएछ।
ग्रोइङ आयो सर्च गर्दा growing
growing reasons, type र production.
Type and
Production type and production, types and production.
यो त यो हान्दा चाहिँ आयो तपाईँको चाहिँ उसै आयो। अब यसो ट्राफिक गएको जस्तो चाहिँ देखिन्छ है, तर दामी देखेको छ क्या साइट चाहिँ थिमले गर्दा।
यस्तै हेर्दाखेरि है, प्लगइनले गर्दा।
मान्छेले चाहिँ नि टक्क लाएर यहाँ आएर होइन हेऱ्यो भने चाहिँ त्यो मान्छे चाहिँ अब एटलिस्ट पढ्छ टाइपको इन्टरफेसहरू पनि होइन, बिस्तारै हुँदै जान्छ अब त्यो।
ठिकै थियो।